प्रभु सबैजना अब राम आज आउने रे भनेर अयोध्यामा कोलाहल छ, कोलाहल छ। आहा, सबैजना के भन्दैछन्, आहा भोलिदेखि त राम राजा आउने, आजदेखि त राम राजा आउने, धेरै सुख हुन्छ, धेरै आनन्द हुन्छ अब हाम्रो राज्यमा। अब हामीले खानु पनि पर्दैन, अब हामीले केही पिउनु पनि पर्दैन अब भन्छन् रे त्यहाँका प्रजाहरू। अलमद्य हि भुक्तेन परमार्थैरलञ्चनः यदि पश्यामि निर्यान्तं रामं राज्ये प्रतिष्ठितम्। रामलाई राज्यमा प्रतिष्ठित भएको देख्न पाएदेखि भावलाई खानु परेन, केही पिउनु परेन, केही पैसा कमाउनु परेन। ओहो, त्योभन्दा ठुलो प्रिय हाम्रो जीवनमा के हुने छ, हो नि र। रामलाई राजा बन्न देख्न पाएदेखि त्योभन्दा ठुलो प्रिय के हुने छ र भन्छन् अरे सबैजना। रामचन्द्र प्रभु आएको हेर्छन्, आएको हेरेको हेर्या हेरै हेरा हेरै हेर्या हेरै ती आँखा ती गयो, मन ती गयो, बुद्धि ती गयो। भगवान रामचन्द्रको सवारी भइसकेर अर्को वीथीमा, अर्को रोडमा रामचन्द्र पुगिसक्दाखेरि पनि आँखा चाहिँ त्यहीँ टिकेको छ अरे। रामचन्द्र आए जस्तै गए जस्तै देखिरहेछन् सबैले। नहि तस्मात् मनः कश्चित् चक्षुषी वा नरोत्तमात् नरः शक्नोत्यपाक्रष्टुम् अतिक्रान्तेऽपि राघवे यश्च रामं न पश्येत्तु। त्यो समयमा जसले रामलाई देखेन, जसले रामलाई देखेन अथवा जसलाई रामले देखेनन्, त्यस्तो कोही हुँदै भएन, कोही हुँदै भएन। जसलाई अँगालो हाल्नु पर्ने भयो उसलाई अँगालो हाल्दै जानुभएको छ, जसलाई हात मिलाउनु पर्ने हो उसलाई हात मिलाउँदै जानुभएको छ, जसलाई हाई भन्नुपर्ने हो उसलाई हाई भन्दै जानुभएको छ अरे, जसलाई यस्तो दुईवटा औँला मात्र हल्लाउनु पर्ने हो उसलाई यस्तो दुईवटा औँला मात्रै हल्लाउनु भएको छ अरे, जसलाई यस्तो थम्सअप देखाउनु पर्ने हो उसलाई थम्सअप देखाउनु भएको छ, जसलाई हेरेर यसो हाँस्नु पर्ने हो उसलाई हेरेर हाँस्नु भएको छ, जसलाई हेरेर आँखा झिम्काउनु पर्ने हो उसलाई हेरेर आँखा झिम्काउनु भएको छ। जस्ता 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 अधिकारी छन् त्यस्ता त्यस्तै एउटा पनि छुटेन त्यहाँ, एउटा पनि रामले मलाई हेरेनन् भन्ने एउटा पनि भएन। यश्च रामं न पश्येत्, जसले रामलाई देखेन, जसलाई रामले देखेनन्, निन्दितः स भवेल्लोके, त्यो लोकमा निन्दितै हुन्छ अरे। धिक्कार होस्, धिक्कार होस्, धिक्कार होस्, रामले तँलाई हेरेनन्, रामले तँलाई हेरेनन्। हामी सबैलाई रामले हेर्नु भएको छन्, हामी सबैलाई रामले हेर्नु भएको छ नि। त्यही रामले हेरेर नै यहाँ कथा भन्न बसिरहेछौँ, कथा सुन्न बसिरहेछौँ। र होइन भने कसको घरमा काम बित्दो छैन र? सबैको काम बित्दो छ। कामले कसलाई छोड्या छ? फुर्सद कसलाई छ? कसैलाई छैन। त्यही पनि यहाँ बसेर राम प्रभुको कथा सुनिरहेछौँ, भनिरहेछौँ। मतलब के हो? भगवान रामचन्द्रले हामीलाई हेरिरहनु भएको छ। यसरी नहेर्नु हो भनेदेखि आफैलाई हेरेर आफू मन पर्दैन रे। के चाहिँ गरी मैले, आफ्नो स्वरूपै आफूलाई राम्रो लाग्दैन अरे। निन्दित भवे लोके स्वात्माप्येनं विगर्हते। जोसुकै होस्, जोसुकै जात होस्, जुनसुकै जो होस्, जोसुकैलाई माया गर्नुभएको छ, जोसुकै माथि दया गर्नुभएको छ। सर्वेषु हि धर्मात्मा वर्णानां कुरुते दयां चतुर्णां हि वयस्थानां तेन ते तम अनुव्रताः। यता रामचन्द्र प्रभु जसो तसो गरी त्यो भिडलाई चिरेर पिताजीको दरबारमा पुग्नुभएको, पिताजीको कोठामा पुग्नुभएको, राजालाई आफ्नो आसनमा बस्न पनि नसकेर आधी बस्नु भएको छ, आधी सुत्नु भएको छ। दुखी भएको महाराजलाई देखेर, कैकेयीलाई पनि हेरेर राम भगवानको मुखै सुक्यो। सपितुश्चरणौ पूर्वम् अभिवाद्य विनीतवत् रामेत्युक्त्वा तु वचनम। पिताजी म राम आएको भनेर आँखाभरि आँसु पार्नुभयो रामचन्द्रजीले। राजाको पनि आँखाभरि आँसु आयो, आँखा उठाएर हेर्न सकेनन्। त्यो राजाको रूपलाई देखेपछि भयम आपन्न, रामचन्द्रजीको मनमा भय आयो अरे, के भयो यो, के भयो पिताजीलाई, के भयो, के किन केही बोल्नुहुन्न? कैकेयीलाई नमस्कार गरेर, माताजी मैले केही अपराध गरेँ, पिताजी मसँग कुपित हुनुहुन्छ, क्रोध आयो पिताजीलाई, मनमा शरीरमा केही सन्ताप भयो पिताजीको, केही दुःख छ पिताजीलाई, भरतलाई केही भयो, शत्रुघ्नलाई केही भयो, अरू आमाहरूलाई केही भयो, मलाई खुसी नपारिकन बाबु आऊ नभनिकन महाराज यसरी बसेको मलाई आजसम्म थाहा छैन। मेरो प्रत्यक्ष देवता भनेकै मेरो पिताजी हो, किन पिताजी यसो हुनुभयो? तपाईँले चाहिँ केही भनिदिनु भएन पिताजीलाई, मलाई भन्नु न किन यस्तो विकार आएको पिताजीलाई, किन यस्तो भयो? कौशल्या के भन्नुहुन्छ?
कैकेयी के भन्नुहुन्छ भगवान रामचन्द्र प्रभुलाई, ए राम तिमी दुखी नहौ न, राजालाई केही भएको छैन अरे। न राजा कुपितो राम, राजा कुपित भएका होइनन्। व्यसनम नास्य किञ्चन, केही दुःख पनि उनलाई भएको छैन। किञ्चित मनोगतम त्वस्य, मनमा सानो एउटा कुरो छ, तिम्रो भयले बोल्न सक्नु भएको छैन, त्यति हो अरे। कस्तो वचन होस् कैकेयीजीको। किञ्चित मनोगतं त्वस्य त्वत् भयात् नानुभाषते, तिम्रो भएका कारणले बोल्न सकेका छैनन्। प्रियं त्वाम अप्रियं वक्तुं वाणी नास्य प्रवर्तते, तिमी अत्यन्त प्रिय भएको हुनाले अप्रिय बोल्नको लागि यिनको वाणी निक्लिरहेको छैन। त्यही भएर तिमीले उहाँको मुखबाट निक्ले पनि ननिक्ले पनि तिमीले चाहिँ त्यो काम गर्छु भनेर भन पहिला सुरु, गर्छु भनेर भन पहिला सुरु तिमी। तदवश्यं त्वया कार्यम, तिमीले त्यो अवश्य गर्नै पर्छ अरे। रामजी शिर हिलाउनु भयो। रामजीले, तिम्रो पिताजीले मलाई पहिले वर दिनुभएको थियो, तिमीले भने मान्छु, दुईटा कुरा मान्छु भनेर भन्नुभएको थियो। वर दिइसकेपछि मुखबाट कुरो निक्लिसकेपछि अहिले चाहिँ होइन होइन भन्न पाइन्छ र? पाइँदैन नि। रामजी पाइँदैन भन्नुहुन्छ। राजाले त्यो भन्नुहुन्छ भनेदेखि यदि तद् वक्ष्यते राजा शुभम वा यदि वा अशुभम, त्यो कुरो शुभ भए पनि अशुभ भए पनि करिष्यसि, तिमी गर्ने हो भने ततः सर्वम आख्यास्मि, त्यसपछि म सबै कुरा भन्ने छु, गर्छु भनेर एकचोटि भन भनेर भन्नुभएको। कैकेयीजीले रामचन्द्रजी तुरन्तै अहो धिक नार्हसे देवी वक्तुम माम ईदृशम वचः, धिक्कार होस् आमा, यस्तो हजुरले भन्ने हो र हजुरले सिधा आज्ञा पो दिने हो त, मैले गर्छु भनेर भनिरहनु परेर। अहम हि वचनाद राज्ञः, राजाले भन्नुहुन्छ भनेदेखि पतेयमपि पावके, म आगोमा हाम फाल्छु आमा, महाराजको इच्छा हो, महाराजले भन्नुभएछ भने भक्षयेयम विषमपि, विष पनि पिदिन्छु म, मज्जेयमपि चार्नवे, समुद्रमा पनि फाल हाल्छु म, नियुक्तो गुरुणा पित्रा नृपेण च हितेन च, मेरो गुरु धनुर्वेद सिकाउने गुरु, नियुक्तो गुरुणा पित्रा, मेरो पिता यो देशको राजा, जे उहाँले बोल्यो त्यही कानुन हो यो देशमा। अरू सबैभन्दा ठुलो कुरो हितेन, मेरो हितकारी, मेरो लागि अहित कहिले पनि राजाले बोल्नुहुन्न। तद्ब्रूहि वचनम देवी, हजुरले भने पनि हुन्छ राजाले बोल्न सके, राजाको मनमा जे छ त्यो हजुरले बोलिदिनुहोस्। करिष्ये प्रतिजाने, मैले प्रतिज्ञा गरेँ म त्यो गर्छु गर्छु। रामो द्विर नाभिभाषते, रामले दुईचोटि कहिले बोल्ने गरेका छैन, रामको दुईटा जिब्रै छैन अरे। रामचन्द्रले यति भन्ने बित्तिकै कैकेयीले केही एकछिन सङ्कोच नगरिकन भरतस्याभिषेचनम गमनम दण्डकारण्ये तव, भरतको अभिषेक र तिम्रो दण्डकारण्यमा गमन हुनुपर्छ अरे। आजिसूळ उलगमेल्लाम भरतने आळ, त्यो पुरा समुद्र भएसम्मको भूमिलाई भरतने आळ, भरतले यो भूमिमा शासन गर्नुपर्छ। मैले चाहिँ अन्तरै गएर जङ्गलतिर गएर रुखहरू फाँडेर एउटा गाउँ जस्तो बनाएर त्यहाँ शासन गरे हुन्छ त मैले? भूमिभरि भरतकै शासन, भरतकै सिक्का चल्नुपर्छ अरे। भरत ने आळ, मैले चाहिँ के गर्नु त? नी पोई ताडिरुम षडैगल ताङ्गी ताङ्गुरुम तवमेर कोन्डु, तिमी चाहिँ गएर जटा धारण गरेर, यस्तो राम्रो केस राख्न पाइँदैन, जटा धारण गरेर तपस्या गरेर ठुल्ठुला नदीहरूमा सरोवरहरूमा गएर डुबेर एडिरन्ड आन्डिल वा 14 वर्ष भइसकेपछि अनि तिमी आऊ भनेर भनिन अरे कैकेयीले। भगवान रामचन्द्रजी त्यो सुन्ने बित्तिकै पिताजीले किन नभन्नुभएको त? पिताजीले भने भए भइहाल्थ्यो नि, यो अब सानो कुरा। रामचन्द्रजीको मुख अलिकति पनि बिग्रेन अरे, अलिकति पनि बिग्रेन। खाना लगाएको हातमा रसबरी खाऊ भनेर दिएको छ, रसबरी खान लगाएको बेलामा ए बाबु एकछिन पख पख, त्यो चिया पनि छ, पहिला चिया खाऊ, रसबरी खाएर चिया खाँदाखेरि चाहिँ नि गुलियो हुँदैन, अनि त्यसपछि रसबरी खाउला भन्दा मान्छे रिसाउँछ।
रिसाउँदैन नि, हुन्छ हुन्छ भनेर ठ्याप्प राखिदिन्छ नि, चिया खान थाल्छ नि। त्यस्तै रामचन्द्रजी प्रभुको भयो अरे। हामी सानो हुँदाखेरि एउटा रामदन्त भन्ने पुस्तक थियो, त्यो पुस्तक पढाउँदा गुरुजीले यही भन्नुभयो कि उदाहरण त्यही सम्झेर भने हामी। रामचन्द्रजीको मुखमा सानो विकार पनि आएन। एवमस्तु गमिष्यामि, एवमस्तु तथास्तु वर दिए जस्तो पो दिनुभयो त रामचन्द्रजीले। हुन्छ नि, गइहाल्छु नि। वनम वस्तुमहं त्वितः जटाचीरधरो राज्ञः प्रतिज्ञाम अनुपालयन्। म जटाचीर धारण गरेर अहिले निक्लिहालेँ, अहिले जस्ट हिँडिहालेँ, तर एउटै मेरो मनमा दुःखको कुरो के हो, मलाई यो कुरो पिताजीले भने भए भइहाल्थ्यो नि, पिताजीले सङ्कोच किन गर्नुभएको? इदन्तु ज्ञातुम इच्छामि, यही म जान्न चाहन्छु। किमर्थम माम महीपतिः, पिताजीले राम आऊ बस भनेर प्रेम किन नदेखाएको, म माथि क्रोध किन देखाएको, किन दुखी भएर बसेको, म के चाहिँ गर्दिनँ पिताजीको लागि? म राजा बने पनि, भरत राजा बने पनि खुसी एउटै त हो नि। दण्डकारण्यमा गइहालेँ भनी हिँडिहालेँ भनेर भन्नुभएको। राजाले दुखी भए पनि सुखी भए पनि तिमीले वचन दियौ नि, अब मैले भनी त्यही भएर तिमी जाऊ, धेरै धेरै बेर यहाँ विलम्ब नगर भनेर पो भन्छन् त कैकेयी त। राम प्रभु मन्नवन पनि अन्ड्रागिल नुम्पणि मरुप्पनो यन पिन्नवन पेट्र सेल्वम अडियनेन पेट्रदण्ड्रो। राजाको आज्ञा, राजाको आज्ञा, राजाको आज्ञा नभन्नु न मा। कैकेयी आमा महाराजको आज्ञा, महाराजको आज्ञा नभन्नु न, मैले भने त जा भन्नु न, म गइहाल्छु नि। महाराजको आज्ञा भनेर हजुरले भनिरहनु पर्छ र तेरो बाउको आज्ञा, तेरो बाउको आज्ञा नभनिस् न, मैले भने त जा भन्नु, म गइहाल्छु नि। मन्नवन पणियन रागिल, मन्नवन भने राजा, राजाको आज्ञा भएदेखि हजुरको आज्ञा चाहिँ म मान्दिनँ र नुन पनि मरुप्पनो यन पिन्नवन, मेरो भाइ भरत, भरतले राज्य पाएदेखि नुन पिन्नवन पेट्रसेल्वम अडियनेन पेट्रदण्ड्रो, मैले भेटेको होइन र भरत राजा बनेको होइन, म आफै राजा बनेको होइन र भरतको सम्पत्ति भनेको मेरै सम्पत्ति होइन र म दुखी हुन्छु र आमा। यसरी भन्नुभएको। अब निक्लिहाल भन्नुहुन्छ, अब निक्लिहाल भन्नुहुन्छ। झोक चले जस्तो छ रामजीलाई पनि तुरन्त कैकेयीलाई हेरेर नाहमर्थपरो देवी लोकान आवस्तुमुत्सहे विद्धिमां ऋषिभिस्तुल्यम विमलम धर्ममास्थितम। देवी, म पैसाको लागि, भोगको लागि यो राज्यमा बस्न खोज्ने मान्छे होइन, म त्यस्तो क्षेत्री होइन। आफ्नो भोगको लागि काजी साहब भएर बस्न खालेको होइन म। म ऋषिहरूको समान हुँ, त्यागको लागि राज्यमा आउन खोज्या हुँ म। विद्धिमाम ऋषिभिस्तुल्यम विमलम धर्ममास्थितम, केवल धर्मको लागि राज्यमा आउने हो, धर्मको लागि जङ्गल जाने हो। राज्यमा बस्दा जुन धर्म, वनमा गए पनि त्यही धर्म। हे देवी, राम फेरि फर्केर आउला भन्ने डर हजुरले मान्नु पर्दैन, म फर्केर आउँदिनँ, म हिँडेँ भनेर भन्नुभएको। जाऊ तिमी अहिले निक्लेर जाऊ भन्नुहुन्छ। त्वरया मास राघवम, छिटो आउट। के भन्नुभयो रामचन्द्रजीले? सानो अनुमति। के अनुमति? म गएर कौशल्या आमासँग अनुमति लिन्छु। त्यतिन्जेल कौशल्या आमाले जा भनुन्जेल सीतासँग गएर अनुमति लिन्छु। सीताले जा भनुन्जेल सीतासँग अनुमति लिउन्जेल यो दरबारमा मलाई बस्ने अनुमति दिनुहोस् आमा भनेर भन्नुहुन्छ अरे। यावन मातरमा पृच्छे सीताञ्च अनुनयाम्यहं ततोद्यैव गमिष्यामि दण्डकानां महद्वनम्। रामचन्द्र प्रभु निक्लिनु भयो त्यहाँबाट। निक्लिनु भएको अहिलेसम्म दुःख थिएन, मन मुख प्रसन्न थियो, हृदय पनि प्रसन्न थियो। आमाको दरबारमा प्रवेश गर्न लाग्नुभएको रामस्तु भृशम आयस्तः निश्वसन्निव कुञ्जरः, थाकेको हात्तीले स्वा स्वा गर्दा कस्तो हुन्छ, त्यस्तै रामचन्द्र प्रभुको मन भरिएर आयो, स्वा स्वा गर्न थाल्नु पर्यो। किन? आमाले के रियाक्ट गर्नु होला, आमाको मन के होला, आफ्नो दुःख होइन, आमालाई कस्तो होला, भर्खर यत्रो दिन सौताले हेपे कि यत्रो दिनसम्म मनमा लागेका घाउ त्यो सबै घाउ भरिन्छ नि मेरो अब बाबु भनेर भन्नुभएको आमा, अब म जङ्गल जान्छु भन्दा त्यो आमाको मुख कसरी हेर्नु मैले? मातुहु अप्रियम शंसिवान, त्यो मातालाई अप्रिय कसरी भनौँ कसरी भनौँ भनेर जानुभएको। कौशल्या देख्ने बित्तिकै बाबु पछाडि छत्र खै, तिम्रो दुवैतिर चामर खोइ, त्यो दिव्य किरीट खै, मनु महाराजको किरीट खै, राज तिलक खोइ, एक्लै कसरी आयो तिमी? अझै बाँकी हो, अब केही बाँकी हो, राज्य हुन अझै बाँकी छ, मलाई पनि सँगै लिएर जान लाका हौ, मेरो पनि आशीर्वाद दिनको लागि मेरो अगाडि नै तिमीले राज्याभिषेक भन्ठानेर आएको हौ भनेर भन्नुहुन्छ। यता के बोल्नु भगवान रामचन्द्रजीले के बोल्नु? रङ्गा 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 भनेर रङ्गनाथ भगवानकै जप गरिरहेको त्यो आमाको अगाडि के भन्नु? जीवन नै रङ्गमञ्च बनेको छ भनेर भन्नु, के भन्नु त्यो आमालाई? तुरन्तै आशीर्वाद दिनुहुन्छ यशोदा आमा ढोगेको रामजीलाई। वृद्धानाम धर्मशीलानाम राजर्षीणाम महात्मनाम प्राप्नुहि आयुश्च कीर्तिञ्च धर्मञ्च अनुत्तमं यशः। वृद्ध राजर्षिहरूले जुन यश प्राप्त गरे, जुन कीर्ति प्राप्त गरे, तिम्रो कुलमा तिमी पनि त्यही कीर्ति, त्यही यश, त्यही आयुलाई प्राप्त गर भनेको भगवान रामचन्द्रजीले म हस् भनेर भन्नुभयो तुरुन्तै। वृद्ध राजर्षिहरूले जङ्गलमा गएर कीर्ति प्राप्त गर्ने हो। योगेन अन्ते तनुत्यजामरे, अन्तिम समयमा राज्य शासन गरेर बसनन् अरे रघुकुलका राजाहरू। आफू बुढो हुने बित्तिकै राजा आफ्नो छोरोलाई राज्य दिएर आफू जङ्गलतिर हिँडिहाले। अर्को आउने बित्तिकै म मै बसौँ मै बसौँ मै बसौँ भन्ने भएन उहाँहरूलाई। कोही नहुन्जेलसम्म जिम्मेदारी हाम्रो हो, योग्य कोही आइसकेपछि यो पिण्ड छोडो भनेर अर्कोलाई जिम्मा लाएर आफू भगवानको ध्यान गर्न निक्लिहाल्ने अरे। भगवान रामचन्द्र पनि अब भरतलाई दिने हो भने म निक्लिहाल्छु भनेर निक्लिनु भएको छ। बाबु आऊ यो आसनमा बस, यी हेर, यी तिमीलाई लागि यो आसन हिजोसम्म बस्ने आसन होइन, महाराज दशरथ बस्ने गरेको आसन, यो आसन आऊ यो आसनमा बस भनेर भन्नुभएको। रामचन्द्र प्रभु त्यो आसनलाई सर्काइदिनु भयो पछिल्तिर। यशोदा आमाको मन धक्क गर्यो अरे। देवी नूनम नजानीषे, आमा हजुरलाई थाहा छैन, ठुलो भय आएको छ, हजुरको लागि ठुलो भय हो, लक्ष्मणको लागि ठुलो भय हो, वैदेहीको लागि ठुलो भय हो। म यो आसनमा बस्न योग्य छैन आमा, म कुशको आसनमा बस्ने हो आमा। अबदेखि म मणिमय मुकुट लाउने मेरो शिर होइन आमा, मुकुट खै भनेर सोध्दै हुनुहुन्छ। मेरो अब जटा मुकुट लगाउने मेरो समय आयो आमा। मेरो शिरमाथि मोतीको छाता हुँदैन आमा, मेरो शिरमाथि अब जङ्गली रुखहरूको छाता हुन्छ आमा। म 14 वर्षसम्म मलाई पिताजीले वनवासको आज्ञा दिनुभएको छ, म जङ्गल जानुपर्छ भनेर भन्नुभएको। पपात सहसा देवी, धपाल लड्नुभयो भुइँमा। कौशल्याको मनमा थियो केही न केही उपद्रव हुन्छ, केही न केही उपद्रव हुन्छ भनेर थियो। उपद्रव भयो, के गर्नु? आफ्नो आमा त्यसरी लडेको देख्दा भगवान रामचन्द्रको मन के भयो होला? उठाउनु भयो। रामस्तु उत्थापयामास, मातालाई उठाएर आमा आमा उठिबक्सी आमा शोक नगर्नु भनेर भने, राम बरु तिमी नजन्मिया भए हुन्थ्यो नि, तँ छोरो तँ नजन्मिएको भए, नजन्मिँदा म बाँझी हुँदाखेरिको दुःख अर्कै, त जन्मेर यसरी जान्छु भन्दाखेरि मैले कसरी सहनु, कसरी सहनु? आफ्नो पतिको ऐश्वर्यलाई मैले कहिले अनुभव गर्न पाइनँ, पत्नी भएर यो राज्यमा म कहिले रहन पाइनँ, पुत्रको ऐश्वर्य केही अनुभव गरौँली, मेरो पुत्र राजा भएपछि खाउँला पिउँला भन्ने केही थियो, सम्मान पाउला भन्ने थियो, त्यो पनि गयो नि बाबु, त्यो पनि गयो। अरू थोक त छोडिदेऊ बाबु, तिमी भएनौ भने तिम्रो यो मुख नदेखिकन, एक दिन पनि मुख नदेखिकन म कसरी बाँचौँली, म कसरी बाँचौँली? हो मेरो हृदय ढुङ्गोको हृदय हो कि फलामको हृदय हो कि? ममैव नूनं मरणं न विद्यते न चावकाशोऽस्ति यमक्षये मम यदन्तकोद्यैव न मां जिहीर्षति प्रसह्य सिंहो रुदती मृगीमिव। मेरो हृदय अहिले हार्ट फेल हुनुपर्ने, म मरिसक्नुपर्ने, मेरो हृदय नै कठोर रहेछ। म नमरे पनि यमराज सिधै आएर सिंहले हरिणीलाई पक्रेर झम्टेर लिएर गए जस्तो मलाई झम्टेर किन लिएर जाँदैनन् यमराजले? मलाई लिएर गएर यमराजको लोकमै ठाउँ छैन कि के हो? म किन नमरे कि, हा म किन नमरे कि भन्नुहुन्छ, बौलाउन थाल्नुहुन्छ, रुन थाल्नुहुन्छ। यशोदा आमालाई कौशल्या आमालाई कसरी सम्झाउने, कसरी सम्झाउने भगवान्ले?
लागेर अहिलेसम्म भगवान रामचन्द्रको छाया जस्तै बनेर त्यो सबै नाटक हेरिरहनु भएको लक्ष्मणजी कहिले फण उठाएर सहस्र फण भएका आदिशेष पो हो त लक्ष्मणजी त। सबै फणले कैकेयीलाई ठुङ्गाउँ कि दशरथलाई ठुङ्गाउँ कि, तर दाजुको अगाडि बोल्नुहुन्न भनेर दाजुको बिम्ब पछाडि छाया हिँडे जस्तै हिँड्नुभएको लक्ष्मणजीलाई सहन भएन। आमा ठिक भन्नुभयो, ठिक भन्नुभयो, म छँदैछु नि, म छँदैछु नि आमा, तपाईँ रुनु पर्दैन, यो राजालाई जेलमा हालिदिउँ, अहिले समातेर यो राजालाई जेलमा हालिदिउँ, राम राजा बन्ने छन्। कसमर्थो अधिकम कर्तुम कृतान्तस्यैव तिष्ठत, म हुँदा हुँदै कसको सामर्थ्य, कुन सेनापति, को सेना, को भरत, को शत्रुघ्न, म रामको अगाडि छु, मैले चाहेँ भने मेरो अगाडि को आउन सक्छ, राम राजा बन्नुहुनेछ। लक्ष्मणजी पो एकदम सरर सर्पले फुमफार गरेर जस्तो फुमफार पो मार्नुहुन्छ त। गुरु गुरु पिता पिता भनेर सहिरहनु हुँदैन जे पनि। गुरु भएपछि पिता भएपछि ऊ पनि त आफ्नो धर्ममा बस्नु पर्यो। गुरोरप्यवलिप्तस्य कार्या कार्यम अजानतः उत्पथम प्रतिपन्नस्य कार्यम भवति शासनम। गुरु नै भए पनि के कार्य हो, के अकार्य हो, के गर्नुपर्छ, के गर्नु पर्दैन ध्यानै छैन गुरु भएर के गर्नु। उत्पथम प्रतिपन्नस्य, मार्गलाई छोडेर कुमार्गमा हिँडिरहेछन् भने ती गुरुलाई पनि शासन गर्नुपर्छ। गुरुजी आउनुहोस् यता भनेर समातेर तानेर ल्याउनुपर्छ। गुरुजी गुरुजी भनेर आफू पनि पछि लाग्नु हुँदैन अरे, आफू पनि पछि लाग्नु हुँदैन। कौशल्या आमा तुरन्त के भन्नुहुन्छ, मेरी सौतिनीले कैकेयीले भनेको वचन ठिक होइन बाबु, ठिक होइन। म यस्तो शोक सागरमा मलाई छोडेर तिमी जानु हुँदैन। धर्मज्ञ इति धर्मिष्ठ धर्मं चरितुमिच्छसि, तिमीलाई धर्मकै आचरण गर्नु छ भने यहाँ बसेर मेरो सेवा गर न, म तिम्री आमा होइन, म तिम्री आमा होइन, मेरो सेवा गरेर बस। शुश्रूषस्वम इहस्थाम माम चर धर्ममनुत्तमम, मेरो सेवा गर, तिम्रो वियोगमा म बाँच्न सक्दिनँ, मलाई पनि कि त लिएर जाऊ रे। जङ्गलमा गएर के खानु, जङ्गलमा गएर के खानु भनेर तिमी चिन्ता नगर, तिमीसँग म जङ्गलमा गएँ भने तृणानामपि भक्षणम, गाईले घाँस खास्थे म पनि घाँसैभरि खाएर बस्छु, मलाई यहाँ नराख, मलाई लिएर जाऊ। तिमीले लिएर जाने होइन भने मैले यहाँ अन्न जाल त्यागेँ, म यहाँ बाँच्न सक्दिनँ, म मर्छु। कसरी सम्झाउने रामजीले, के भनेर सम्झाउने? हात जोडेर कौशल्या आमाको चरणमा आफ्नो शिरलाई राखेर, नास्ति शक्ति आमा, म दुर्बल भएँ आमा, ममा शक्ति नै छैन आमा। रामजी सर्वशक्त परमात्मा के भन्नुहुन्छ, नास्ति शक्ति, ममा शक्ति छैन, हजुरको वचन काट्ने पनि शक्ति छैन, पिताजीको वचन पनि काट्ने शक्ति छैन। प्रसाद ये अब पिताजीले त वचन वापस लिनु होला भन्ने छैन, हजुर नै कृपा गरिसो न आमा, आफ्नो वचन पछाडि लिइसो न आमा, म मरिहाल्छु नि आमा, होइन भने त्यो आमालाई यसरी ब्ल्याकमेल गरेपछि त्यो आमाले के गर्नु अब, ममा शक्ति नै छैन भनेर धडाम रामजी लडिसकेपछि नास्ति शक्ति पितुर्वाक्यम समतिक्रमत करमितुम मम, के गरौँ आमा? हजुरले केवल आफ्नो पुत्र माथिको प्रेमलाई हेर्नु हुँदैन आमा, धर्मलाई हेर्नुपर्छ, धर्मको आचरणमा कठोर हुनुपर्छ। धर्मो हि परमो लोके धर्मे सत्यम प्रतिष्ठितम, धर्मै सबैभन्दा ठुलो हो नि आमा, हो। धर्ममा नै यो लोक टिकेको छ नि आमा, छ बाबु। पिताजीको वचन पनि धर्म नै हो आमा, पितुर्वचनमुत्तमम, हाम्रो पिताजीको वचन पनि धर्म नै हो। मलाई अनुमति दिइबक्सियोस् आमा, अनुमति दिइबक्सियोस्। शापितास्मि मम प्राणैः, मेरो प्राणमाथि सौगन्ध रे, मेरो प्राणमाथि शपथ दिएँ, रामको प्राणमाथि शपथ, मेरो लागि मङ्गल गरिदिनुहोस्, रामको मङ्गल होस्, जङ्गल गएर आइज भनेर भन्नुहोस्। रामले भनेपछि अब के गर्नु, कौशल्याले के गर्ने? शापितास्मि मम प्राणैः कुरु स्वस्थ्यनानि मे। कौशल्याजी केही बोल्न सक्नु भएन, केही पनि बोल्न सक्नु भएन। रामलाई जा भन्नु बाहेक अरू के भन्नु त उहाँले? राम तिम्रो मङ्गल होस्, तिम्रो मङ्गल होस् भनेर भन्नुभयो रामलाई। यता लक्ष्मणजी के भन्नुहुन्छ, आमा पख्नुहोस्, म दाजुलाई जान दिन्न, जान दिन्न भन्नुहुन्छ। लक्ष्मणलाई पनि भगवान्ले सम्झाउनु भयो, न लक्ष्मणास्मिन् मम राज्य विघ्ने, यो यत्रो राज्य विघ्न आएको छ, कौशल्या आमालाई रुवाउनुहुन्न भनेर नभन, पिताजीलाई रुवाउनुहुन्न भनेर नभन, कैकेयीले यत्रो ठुलो षड्यन्त्र गरिन् भनेर कैकेयी आमामाथि पनि दोष नदेऊ। माता यवीयसी अभिशङ्कितव्या, हाम्री सानी आमामाथि पनि शङ्का गर्नुहुन्न। कसरी भएको त यो? दैवाभिपन्ना न पिता कथञ्चित जानासि दैवं हि तथा प्रभावम। सबै आफ्नो आफ्नो टाउको हो, दैव हो, दैव सङ्कल्प जस्तो छ त्यस्तै पो हुन्छ त बाबु, कसैलाई दोष नदेऊ, कसैलाई दोष नदेऊ भनेर रामचन्द्र प्रभु भन्नुहुन्छ। ठुलो सास लिनुभयो। दैवम दैवम देवता देवता भनेर भनिरहनुहुन्न दाजु। दैवम पुरुषकारेण यस समर्थ प्रबाधितुम, देव आफ्नो पौरुषले पो दैवलाई जित्नुपर्छ, भाग्यको पछाडि भाग्यको पछाडि लागिरहनुहुन्न दाजु। यहाँ हेर्नुहोस् मैले के गर्छु भनेर लक्ष्मणजी भन्नुहुन्छ। अहिलेसम्म चन्दन घोटेर लगाएको यो मेरो बाहु, केयूर धारण गरेका मेरो यो बाहु, धेरै धन दिने मेरो बाहु, मित्रहरूलाई पालन गर्ने यो मेरो बाहुले शत्रुहरूको क्षय कसरी गर्दो रहेछ त्यो हेर्नुहोस् आज। हजुरको अभिषेक होस्, हजुरको अभिषेक होस्। मान्नुहुन्न रामजी। कौशल्या आमा रामले लक्ष्मण चिच्याउँदाखेरि केही आश जाग्छ मनमा, रामजीले नमान्दाखेरि फेरि त्यो आश टुटेर जान्छ। दशरथ महाराजको चक्रवर्ती, मैले आफ्नो 10 महिनासम्म कोखमा राख्दाखेरि छोरोको लागि के खाइन होला, के चाहिँ मेरो छोरो राम्रो होस्, बलियो होस्, हृष्टपुष्ट होस् भनेर के चाहिँ खाइन होला। त्यही मेरो छोरो अहिले जसको भृत्यहरू, जसका दासहरू मिठा मिठा पकाएर यहाँ अयोध्यामा खान्छन्, ऊ चाहिँ जङ्गलमा गएर कन्द मूल खाएर बस्छ भनेर सुन्दाखेरि मैले कसरी सहेर बसौँ, म के खाउँ? बाछोलाई छिनेर लिएर गएको गाई कसरी तडपडाउँछे, त्यसै गरी म पनि तडपडाइरहेकी छु, म कसरी तिमीलाई छोडौँ, म कसरी तिमीलाई छोडौँ? रामजी मान्नुहुन्न। मया चैव च वैदेह्या भवत्या वचनं पितुः। हाम्रो पिताको वचनलाई मैले, हजुरले, वैदेहीले, सबैले मान्नुपर्छ आमा। राजा भर्ता गुरु श्रेष्ठ सर्वेषाम ईश्वर प्रभु। राजा हजुरको त पति, हजुरले आफ्नो पतिलाई त्याग्नुहुन्न आमा, हजुरले त्याग्नुहुन्न। अग्नि कार्य गरिबक्सियोस्, ब्राह्मणहरूको पूजा गरिबक्सियोस्, रङ्गनाथ भगवानसँग प्रार्थना गरिबक्सियोस्, राम 15-14 वर्षपछि आओस् भनेर मेरो मङ्गल शुभकामना गरिबक्सियोस्। म फर्केर आइहाल्छु नि आमा, म फर्केर आइहाल्छु नि, फेरि आएर हजुरको चरणलाई आफ्नो शिरले स्पर्श गरिहाल्छु नि आमा, मलाई जान दिइबक्सियोस्। भगवानले अनेकचोटि अनुनय गरेपछि कौशल्या आमा, अब मैले तिमीलाई फर्काएर मैले भनेर लाग्दैन, मेरो जे भाग्य भयो भयो, गच्छेदानी महाबाहो, अब तिमी जाऊ, त्यहाँबाट फर्केर अब तिमी जाऊ, तिम्रो मङ्गल होस्। यम पालयसि धर्मं त्वं धृत्या च नियमेन च सवै राघव शार्दूल धर्मस्त्वाम अभिरक्षतु। कत्रो वचन। जुन धर्मको लागि यत्रो ठुलो त्याग गर्दैछौ बाबु, जुन धर्मलाई आफ्नो धैर्यले नियमपूर्वक पालन गर्दैछौ बाबु, त्यो धर्मले नै तिम्रो रक्षा गरोस्, त्यो धर्म नै तिम्रो रक्षक होस् बाबु, तिम्रो स्वस्ति होस्। स्वस्ति साध्याश्च विश्वे च मरुतश्च महर्षिभिः स्वस्ति धाता विधाता च स्वस्ति पूषा भगोर्यमा। तिमीलाई स्वस्ति होस्, मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस् भनेर। यन्मङ्गलं सहस्राक्षे सर्वदेव नमस्कृते वृत्रनाशे समभवत् तत्ते भवतु मङ्गलम। वृत्रासुरको युद्धमा इन्द्र फर्केर आउला कि नआउला, आउला कि नआउला भनेर अदिति आमाको पेटमा आगो लागेको थियो, ढप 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 मुटु कामिरहेको थियो। वृत्रनाशको समयमा अदिति आमाले जुन मङ्गल कामना गर्नुभयो, अदिति आमाको मङ्गल कामनाले इन्द्रले वृत्रलाई जितेर आए, त्यही मङ्गल कामना म तिमीलाई गर्दछु बाबु, त्यही तिमीलाई मङ्गल होस् रे। यन्मङ्गलं सुपर्णस्य विनता कल्पयत्पुरा अमृतं प्रार्थयानस्य तत्ते भवतु मङ्गलम। जुन मङ्गल विनताले गरुडजीका लागि गर्नुभयो, कद्रु र विनता भन्ने दुईजना सौतिनीहरू, कद्रुको पीडाले दुखी भएकी विनता, विनताका पुत्र गरुडजी, गरुडजीले अमृत लिएर आउनुभयो अरे स्वर्गबाट। त्यो अमृत लिएर आउँदाखेरि आफ्नो सौतिनीको कैदबाट मुक्त हुँदाखेरि त्यो समयमा विनता आमाले गरुडजीलाई जुन मङ्गलाशासन गर्नुभयो, जुन मङ्गलाशासनको प्रभावले गरुडजीले अमृत लिएर आउनुभयो, त्यसै गरी मेरो लागि पनि तिमी अमृत स्वरूप आफै आउनेछौ, तिमीलाई मङ्गल होस्। अमृतोत्पादने दैत्यान घ्नतो वज्रधरस्य यत् अदितिर्मङ्गलं प्रादात् तत्ते भवतु मङ्गलम। समुद्र मन्थन हुने बेलामा असुरहरूका बीचमा बसेर इन्द्रले समुद्र मन्थन गरेर अमृत पाएका थिए। त्यो बेलामा अदिति आमाले जुन मङ्गल गर्नुभयो त्यही मङ्गल तिमीलाई होस्। त्रीन विक्रमान प्रक्रमतः विष्णोरतुल तेजसः यदासीत् मङ्गलम राम तत्ते भवतु मङ्गलम। त्रिविक्रम भगवान बलि महाराजको यज्ञमा गएर 3 पग भूमि मागेर 3 पग भूमिमा सम्पूर्ण ब्रह्माण्डलाई नाप्नुभयो। त्यो बेलामा अदिति आमाले जुन मङ्गल गरेर पठाउनु भएको थियो त्यही मङ्गल मैले तिमीलाई गर्दैछु, तत्ते भवतु मङ्गलम भनेर मङ्गलाशासन गरेर भगवान रामचन्द्रजीलाई पठाउनु भयो। यता रामचन्द्रजी कौशल्या आमाको दरबारबाट सीताजीको दरबारमा आउँदै हुनुहुन्छ। के भन्ने सीताजीलाई अब? प्रविवेशाथ रामस्तु स्ववेश्म सुविभूषितम प्रहृष्ट जनसम्पूर्णम ह्रिया किञ्चित अवाङ्मुखः। लज्जित भएर छिर्नु भयो अरे रामचन्द्र प्रभु। आमाको दरबारमा आउँदाखेरि दुखी हुनुभएको थियो, आमालाई कसरी सम्झाउँ भनेर। यता सीताजीको दरबारमा आउँदाखेरि लज्जित हुनुभयो अरे। सीताले के भन्ठान्लिन्, कस्तो तिम्रो कुल रहेछ, कस्ता तिम्रा बाउ रहेछन्, हिजो भर्खर राज्य दिन्छु भनेर भन्थे, आज जङ्गलमा जाऊ भने सानी आमाले जङ्गलमा जाऊ भने बुढा भइसकेका ती बुढीले भने कि मानेर अहिले आफ्नो यत्रो ठुलो भएको छोरोलाई जङ्गलमा जा भन्न सक्ने कस्ता तिम्रा बाउको बुद्धि छैन भनेर भन्ठान्लिन् कि हाम्रो कुलमाथि नै प्रश्न चिन्ह लगाउलिन् कि मेरो पिताजीको चरित्रमा सन्देह गर्लिन् कि लाजले मुख रातो भएर अवाङमुख हुनुभयो अरे। घर छिर्दैखेरि ह्रिया किञ्चित अवाङमुखः ताम दृष्ट्वा सहि धर्मात्मा न शशाक मनोगतम तम शोकम राघव सोढुम ततो विवृतताम गतः। आफ्नो त्यस्तो भावलाई लुकाएर आउनुभएको रामजी योग दृष्टिले महर्षि वाल्मीकिले समेत हृदयको भावलाई बुझ्न नसकेको रामजीको सीताजीलाई देख्ने बित्तिकै सीताको अगाडि आफ्नो हृदयको भक्कानो फुटो त्यहाँ सहन गर्न सक्नु भएन रामले। राम भगवानको रामचन्द्रजीको मुखमा विवर्णता आयो रे, बाहिर व्यक्त भए शोक। सीताजीलाई के भनेर भन्नु, अब के भन्ने सीताजीलाई, कसरी बोलाउने? यो समयमा समेत रामचन्द्र प्रभुको बोल्ने स्टाइल हेर्नुहोस् है, सीताजीलाई के भनेर बोलाउँदै हुनुहुन्छ। कुले महति सम्भूते धर्मज्ञे धर्मचारिणी शृणु जानकी येनेदं क्रमेणाद्यागतं मम। ठुलो कुलमा जन्मेकी होइनौ नि तिमी जानकी, कत्रो कुलमा जन्मेकी छौ तिमी, जनक महाराजको कुल, कुल मर्यादा के हो तिमीलाई थाहा छ नि जानकी। धर्मज्ञ, धर्म भने के हो तिमीलाई थाहा छ, धर्म सूक्ष्म सबै तिमीले जानेकी छौ, धर्म जानेकी मात्रै होइनौ, धर्मचारिणी, धर्मलाई आचरण पनि तिमी गर्छौ, धर्म भने के हो तिमीलाई थाहा छ। जस्तो सुकै ठुलो विपदको रूपमा धर्म आइपुग्दाखेरि पनि साहस गरेर त्यो धर्म निर्वाह गर्न सक्ने सामर्थ्य तिमीमा छ। ठुलो आपत आइपुगेको छ मैथिली। शृणु जानकी, ए जानकी जनक राजनन्दिनी, जनक महाराज पुरा मिथिलामा आगो लाग्दाखेरि समेत नमे किञ्चित प्रदह्यते भन्ने कि छोरी पो हो त तिमी जानकी सुन। जानकीजीलाई पहिल्यैबाट तयार पारेर अनि भन्दै हुनुहुन्छ, मेरी आमा कैकेयीले पिताजीलाई दुईटा वर माग्नु भएको थियो एक समयमा, पिताजीले पनि दिन्छु भन्नुभएको थियो, त्यो वर माग्नुभयो, मलाई दण्डकारण्यमा जा 14 वर्ष गएर वनवास गर भनेर भन्नुभयो, भरतको लागि राज्य माग्नु भएको छ। त्यही भएर हे वैदेही म जान्छु, तिमी अनुकूल भएर बस, यहाँ हाम्रो राजा पिताजीको दशरथजीको अनुकूल भएर बस, माता कैकेयीको विशेष रूपमा अनुकूल भएर बस, भरतको पनि अनुकूल भएर बस। भरतको अगाडि मेरा गुणहरू धेरै गाउने होइन, कुनै पनि राजालाई अर्काको गुण गाएको मन पर्दैन अरे। त्यही भएर तस्मान् नते गुणाः कथ्याः भरतस्य अग्रतो मम, भरतको अगाडि मेरो धेरै गुणहरू गाउने होइन, म पनि पिताजीको आज्ञालाई मानेर आजै वन जान्छु, तिमी व्रत उपवास गरेर यहीँ बसिरख, बिहान उठ्ने बित्तिकै देवताहरूको सेवा गर्नु, दशरथजीलाई सेवा गर्नु, धर्मलाई नै आफ्नो प्राण सम्झेर धर्म जोगाएर यहाँ बस्नु, आफ्नो भाइ समान आफ्नो पुत्र समान भरत र शत्रुघ्नमाथि स्नेह गर्नु। भ्रातृपुत्र समौ चापि द्रष्टव्यौ च विशेषतः त्वया भरत शत्रुघ्नौ। यिनीहरूकै कारणले मेरो पति वन जानु पर्यो भनेर कहिल्यै नभन्ठान्नु। त्यही भएर हे कल्याणी, हे जानकी, सत्यव्रतमा रहेर भरतको शासनमा, भरतको राज्य शासनमा तिमी यहाँ बस भनेर भन्नुभएको। जङ्गल जाने भनेको सुन्ने बित्तिकै सीताजी प्रसन्न भएर नाच्न थाल्नुभयो। भरतको शासनमा बस, तिमी एक्लै यहाँ बस भन्ने बित्तिकै झोक चल्यो अरे सीताजीलाई। प्रणयादेव संक्रुद्धा, प्रणय क्रोध, प्रेममय क्रोध जाग्यो। किमिदं भाषसे राम वाक्यं लघुतया ध्रुवं त्वया यदपहास्यं मे श्रुत्वा नरवरोत्तम। ए नरवरोत्तम प्रभु, के वाक्य बोलेको यस्तो, के वाक्य बोल्ने वाक्य बोल्या हो? तिमी यहाँ शान्तिले बस, दशरथको सेवा गर, उसको सेवा गर, उसको सेवा गर, आफ्नो आफ्नो भाग्यले राखेका छन्, आफ्नो आफ्नो भाग्यले खान्छन् सबैजना, मैले किन सेवा गर्नु पर्यो? आर्यपुत्र पिता माता भ्राता पुत्रस्तथा स्नुषा स्वानि पुण्यानि भुञ्जानाः स्वं स्वं भाग्यमुपासते। आफ्नो आफ्नो भाग्य अनुसार खाने हो, जङ्गलमा जाउँला जङ्गलमै खाउँला, तर भर्तुर्भाग्यम तु नार्येका प्राप्नोति पुरुषर्षभ। पतिको भाग्य पत्नीले पनि पाउँछे, यो शास्त्रमा लेखाएको कुरा हो। हजुरको वनवास जाने भाग्य रहेछ भने मेरो पनि हो, म नि जान्छु। म सानी हुँदाखेरि मलाई ज्योतिषीले मेरो चिनो हेरेर भनेका थिए, यसको चिनोमा जङ्गलमा बस्नुपर्ने चिनो रहेछ, जङ्गल गएर बस्नुपर्ने चिनो रहेछ भनेर भनेको छ। हजुर पिताको आज्ञा परिपूर्ण गर्नुहोस्, म ज्योतिषीको आज्ञा मान्छु। पितृवचन परिपालन हजुर गर्नुहोस्, म ज्योतिषी वचन परिपालन गर्छु। त्यो ब्राह्मणलाई नि त सत्यवादी बनाउनु पर्यो, म पनि जङ्गल जान्छु भन्नुहुन्छ सीताजी। अतश्चैवाहमादिष्टा वने वस्तव्यमित्यपि। ज्योतिषीले भनेका छन् मलाई वनमा बस्नुपर्छ भनेर। न पिता न पिता, कोही पनि नारीका लागि पिता गति होइन, छोरो पनि गति होइन, आफ्नो स्वरूप पनि गति होइन, आमा पनि गति होइन, सखीहरू पनि गति होइनन्। नारीणाम पतिरेको गति सदा, पति त गति हो, पति त गति हो, किन चिन्ता गर्नुहुन्छ? मलाई जङ्गल जानको लागि केही सङ्कोच छैन। यदि त्वं प्रस्थितो दुर्गम वनमध्यैव राघव, आजै जङ्गल जाने हो भने अग्रतस्ते गमिष्यामि, हजुरको अगाडि अगाडि दौडिँदै जान्छु म, दौडिँदै जान्छु। अरे जङ्गलमा भएको कठोरता कठिनता थाहा छैन? थाहा छ। मृद्गन्ती कुशकण्टकान, त्यहाँ अनेक कुश, अनेक कङ्कड, अनेक काँडाहरू हुन्छन्, त्यहाँ सबै आफ्नो गोडोले थिच्दै हजुरको लागि बाटो सफा पार्दै म दौडिन्छु नि, अगाडि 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 म दौडिन्छु नि। मलाई थाहा छ धर्म के हो, हजुरले सिकाउनु पर्दैन। दशरथको लागि ढोग, भरतको शासनमा बस, उपवास गर भनेर हजुरले धर्म सिकाउनु पर्दैन मलाई। अनुशिष्टास्मि मात्रा च पित्रा च विविधाश्रयम, मलाई अन्माउने बेला माताले खुब धर्म सिकाउनु भएको छ, पिताजीले पनि खुबै धर्म सिकाउनु भएको छ। नास्मि सम्प्रति वक्तव्य, अहिले मलाई केही सिकाउनु पर्दैन अरे सिधै भगवान्लाई। अहिले हजुरले केही मलाई सिकाउनु पर्दैन। वर्तितव्यम, मैले कसरी बस्नुपर्छ हजुरले सिकाउनु पर्दैन। हजुरले सीताजी कति कठोर बोल्दै हुनुहुन्छ नि भगवान् रामजीसँग, सटअप भनिदिनु भयो सिधै रामजीलाई, हजुरले केही भन्नु पर्दैन। सुखम वने निवत्स्यामि, मेरो चिन्ता पनि गर्नु पर्दैन, म सुखले वनमा बस्छु, आफ्नो पिताजीको भवनमा, यहाँ महाराज दशरथको दरबारमा होइन जनकजीको दरबारमा बसे जस्तै गरी बस्छु, मलाई काहीँ केहीको स्मरण गर्दिनँ म। अचिन्तयन्ती त्रीन लोकान, तीन लोकको वैभवलाई म चिन्तन गर्दिनँ। पतिव्रतम चिन्तयन्ती, पतिको धर्मलाई नै म चिन्तन गरेर हजुरकै काखमा म बस्छु। के भन्नुहुन्छ रामजी? सीता उत्साहमा त पछि जान्छु पछि जान्छु भनेर भन्यौ, तर तिमीलाई थाहा छ जङ्गलमा कति कठोर थाहा छ। सीते महाकुलीनासी, ठुलो कुलमा उत्पन्न भएकी हौ सीता तिमी। धर्मे च निरता सदा, तिमी धर्ममै निरत छौ, त्यो पनि मलाई थाहा छ। इहाचरस्व धर्मं त्वं, यहाँ बसेर धर्मको आचरण गर न। यथा मे मनस सुखम, जसरी मेरो मनलाई सुख हुन्छ त्यसरी धर्म आचरण पो गर्ने त तिमीले। वनमा धेरै दोष छन् सीता, वने दोषा हि बहवः, वनमा अलिअलि दोष छैनन्। राति सुत्ने बेला सिंहले घुर्र गर्छ, उता स्यालले ऊ गर्छ, त्यो सुन्दैखेरि तिमीलाई डर लाग्ला। त्यति मात्र होइन, कहिले बाघ देखिन्छन्, कहिले चितुवा देखिन्छन्, कहिले भालु देखिन्छन्, कहिले दुम्सी देखिन्छन्, तिमी डराउल्यौ। कहिले वनमा हिँड्दै जाँदाखेरि तर्नै नसकिने नदीहरू आउलान्, पोखरीहरू आउलान्, सर्प हुन्छन् त्यसभित्र, तिमी डराउल्यौ। त्यहाँ लता, कण्टक, काँडा, चिलाउने काँडा, घोच्ने काँडा, एलर्जी हुने काँडा अनेक हुन्छन्। सुत्नलाई खाट पनि हुँदैन, बेड पनि हुँदैन, कहिले ढुङ्गोमै सुत्नुपर्छ, कहिले झाडपातमै सुत्नुपर्छ, खाने भोजन पनि त्यहाँ केही पनि हुँदैन। कहिले उपवासै गर्नुपर्छ, कहिले भोकै रहनुपर्छ, कहिले प्यासै रहनुपर्छ। नुहाउनको लागि तातो पानी पनि हुँदैन, तीन समय तीनचोटि नुहाउनुपर्छ। राम भगवान कसरी तर्साउँदै हुनुहुन्छ हौ सीताजीलाई। कार्य स्त्रीही अभिषेकश्च, दिनमा तीनचोटि नुहाउनुपर्छ, थाहा छ अरे सीताजीलाई। अनि आफूसँग छ छैन भनेर चुप्लाएर बस्न पाइँदैन, दिनका दिन भगवानको सेवा पनि गर्नुपर्छ, आएका अतिथिलाई खान दिनु पनि पर्छ। हावा हुरी हुन्डरी चल्छन्, झ्याल्लाउँछु भनेर झ्याल्लाउन पाइँदैन, अँध्यारो हुन्छ, बत्ती बाल्छु भनेर बत्ती बाल्न पाइँदैन। काय क्लेश धेरै हुन्छ, शरीरमा क्लेश धेरै हुन्छ। अतो दुःखतरं वनम तस्मात् दुःखतरं वनम सीते दुःखमतो वनम ततो दुःखतरं वनम अतो दुःखतरं वनम दुःखम वनम दुःखम वनम भनेर पुरा एउटा सर्ग पुरा 26 श्लोकमा 20वटा श्लोकमा वनमा दुःख छ, वनमा दुःख छ, बहुदोषकरं वनम, वनमा धेरै दुःख हुन्छ, वनमा धेरै दुःख हुन्छ भनेर भन्या सीताजीको आँखाभरि आँसु आयो। सीताजीको वनमा यत्रो दोष छ, यत्रो दोष छ भनेर देखाउँदै हुनुहुन्छ नि, बिचरा वन। हजुरले दोष भन्नुहुन्छ, त्यो वनमा भएपछि त्यो सबै मैले गुण नै भन्ठानिरहेको छु। यो आमाको दृष्टि, आमाको दृष्टि। जड वस्तुमा भएको दोषलाई त गुण देख्नुहुन्छ, हामीमा भएको दोषमालाई किन गुण नदेख्नु हो आमाले? भन्नुभएको छ यहाँ, ये त्वया कीर्तिता दोषाः वने वस्तव्यतां प्रति गुणानित्येव तान् विद्धि। जे दोष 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 भनेर गनिरहनु भएको छ नि, त्यो सबै गुण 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 भनेर गर्नुहोस् त, सबै त्यो गुण हुन् अरे। मृगलाई देख्न पाउँछु, सिंहलाई देख्न पाउँछु, हात्तीलाई देख्न पाउँछु, बाघलाई देख्न पाउँछु, चितुवा देख्न पाउँछु, चमरीलाई देख्न पाउँछु। त्योभन्दा आनन्द के छ? डर लाग्दैन तिमीलाई? डर लाग्दैन ती भयङ्कर जन्तुहरूलाई देख्दा? रामचन्द्रको बाहुको आश्रय लिएर बसेपछि म यी पशुपक्षीसँग डराउँछु? कसैको डर लाग्दैन मलाई। रूपम दृष्ट्वा अपसर्पेयुः, त्यो हजुरको रूप देखेर सबै डराएर भाग्छन्, मलाई कसैको डर लाग्दैन अरे। नहिमाम त्वत्समीपस्थाम अपि शक्रोपि राघव, अरू त के हजुरको नजिकै बसेकी मलाई देवेन्द्रले इन्द्रले समेत आँखा उठाएर हेर्न सक्दैनन्। सुराणाम ईश्वर शक्तः प्रदर्शयितु मोजसा, उसले पनि सक्दैनन्, अरूको त के कुरा गर्नु हुँदैन। म जङ्गल जान्छु, म जङ्गल जान्छु नै जान्छु। शुद्धात्मन, हजुरसँग मैले लडाइँ गरेँ भनेर नभन्ठान्नुहोस् प्रभु। हे शुद्धात्मन, हजुरको मन शुद्ध छ, मलाई थाहा छ। शुद्धात्मन प्रेम भावाद्धि भविष्यामि विकल्मषा भर्तारुमनुगच्छन्ति भर्ता हि परदैवतम। मनमा पाप आउला, यो रामसँग बिहे गरेर यति दुःख पाएँ मैले भनेर आउला भनेर भन्ठान्नु भयो होला। मेरो मनमा आउँदैन, दुःख पाएँ भनेर आउँदैन। किन आउँदैन? मै केही त दिन सक्दिनँ तिमीलाई, त्यहाँ केही दिन सक्नु पर्दैन। प्रेम भावाधि, हजुरको प्रेम भए पुग्छ मलाई, अरू केही पनि चाहिँदैन अरे। मलाई केवल पत्नी नभन्ठानिस्यो हजुरले। भक्ताम पतिव्रताम दीनाम माम समाम सुख दुःखयोः नेतुमर्हसि काकुत्स्थ समान सुख दुःखिनीम। म हजुरको भक्त होइन, म पतिव्रता होइन, म दीन दुखी भएर बसेको यहाँ देख्नु भएको छैन। हजुरले मलाई छोडिदिने हो भने विषम अग्निम जलम वाहम आस्थास्य मृत्यु कारणात्, म विष पिउँछु, म अग्निमा छिर्छु, म पानीमा डुब्छु भनेर भन्नुभयो सीताजीले। अह, रामचन्द्रजी यता उता सर्नुहुन्न। नानु मेने महाबाहु, लामो सीताजी भगवान रामचन्द्रजीको हातलाई, लामो हातलाई तानेर मलाई अँगालो हाल्नुहोस् त भनेर भन्नुहुन्छ। रामजी हात आफ्नो तान्नुहुन्छ अरे, होइन सीता तिमी यहीँ बस भनेर भन्नुहुन्छ। क्रोध जागो अब सीताजीलाई।
सातम उत्तम संविघ्ना सीता विपुल वक्षसम, ठुला छाती गरेका रामलाई त्यही छातीमा दुई तीन मुक्का ठोकेर प्रणयाच्च अभिमानाच्च परिचिक्षेप राघवम, राघवजीलाई उठाएर फाले नै भन्नुभयो सीताजीले। किन्त्वा मन्यत वैदेह पिता मे मिथिलाधिपः रामं जामातरं प्राप्य स्त्रियं पुरुष विग्रहम। मेरो पिताजी वैदेह कत्रो न शिवधनु उठायो, कत्रो न शिवधनु उठायो, कत्रो न मर्दको छोरो मैले ज्वाइँ भेटेँ भनेर भन्ठान्नु भएको थियो। डराएर जङ्गलमा बाघ आउलान् नि भालु आउलान् नि, सीतालाई कसरी बचाउला नि भनेर बचाउन सक्दिनँ भनेर हुती हारेर भागेर एक्लै जङ्गलमा गयो भनेर मेरो पिताजीले सुन्नुभयो भने धिक्कार होस्, के भन्ठान्नु होला, के भन्ठान्नु होला, राम यति डरपोक रहेछ भनेर भन्ठान्नुहुन्न। रामं जामातरं प्राप्य स्त्रियं पुरुष विग्रहम, आत्मतत्वलाई जान्ने मेरो पिता वैदेह, विदेह भनेको आत्मा, देहभन्दा भिन्न, त्यो आत्मालाई दर्शन गर्न सक्ने मेरो पिता वैदेह। आत्मस्वरूप परमात्मा स्वरूपलाई चिनेको मेरो पिता। परमात्माको स्वरूप के हो? जीवहरूलाई शरण दिने परमात्माको स्वरूप हो। सर्वलोक शरण्य हुनु परमात्माको स्वरूप हो, शरण दिने परमात्माको स्वरूप हो। त्यो शरण दिने स्वरूप भएर पनि पुरुषको स्वभाव के हो? शरण दिने। म सक्दिनँ नि भनेर शरणागति गरेकालाई म तिमीलाई बचाउन सक्दिनँ, त्यहाँ दुःख हुन्छ भनेर मलाई पन्छाउन खोज्नु यो पुरुषको स्वभाव होइन। सक्दिनँ भन्ने स्त्रीको स्वभाव हो। मेरो पिता, मेरो गुरु, आत्मालाई देख्ने गुरुले तिमीलाई परमात्मा देखेका थिए, ऊ गल्ती भयो कि क्या हो, के सोच्ने छन् उसले? गलत ईश्वरको जिम्मा लगाए भनेर सोच्ने छैनन्। किन्त्वा मन्यत वैदेह पिता मे मिथिलाधिपः। हरेक शब्दको अर्थ चाहिँ राम जामातरं प्राप्य स्त्रियं पुरुष विग्रहम। राममा तेज छैन भनेर समस्त लोकले भन्यौ भने तिमी के गर्छौ? लाज लाग्दैन तिमीलाई? स्वयं तु भार्याम कौमारीम, आफैले अग्निलाई साक्षी राखेर लिएर आएको भार्या हुँ म, तिम्रो भार्या हुँ। कौमारीम कहिले बुढी भएर बिहे गरे हो र मलाई? सानो 6 वर्षको कुमार अवस्थामै मलाई बिहे गरेर ल्याएको हौ तिमीले। चिरमध्युषिताम, सँगै बसेको 12 वर्ष भइसक्यो, एक दुई दुई दिन होइन नि। सती, मेरो स्वभावलाई चिनेको छौ नि म कस्ती छु भनेर। त्यस्तो तिमी शैलुषैव माम रामः परेभ्यो दातुमिच्छसि। नौटङ्की गर्ने नौटङ्की बाज हुँदैनन्। ती नौटङ्की बाजहरू के भन्छन्? नाटक गर भनेर। नौटङ्की बाजहरू पनि उनीहरू पनि ड्रामा कम्पनीहरूले पनि नाटक गर्न आफ्ना आफ्ना पत्नी बनाएका हुन्छन्। ड्रामैबाज पनि नाटक गर्छ, उसकी पत्नी पनि नाटक गर्छिन्। आफ्नो पत्नीलाई के भन्छ ऊ? जा आज त मन्दोदरी बन, ऊ त्यो चाहिँ रावण बनेर आउँछ, त्यसलाई चाहिँ म हजुरकी पत्नी हुँ, म हजुरको अन्डरमा छु भनेर भन्। आज त शूर्पणखा बन, खरदूषणको अगाडि गएर रुनुपर्छ। र आफ्नै पत्नीलाई यो नाटक गर, त्यो नाटक गर, त्यो नाटक गर भनेर भन्छ यो नौटङ्की गर्ने ड्रामेबाजहरूले। त्यस्तै तिमीले पनि मलाई भन्दैछौ, लाज लाग्दैन? मलाई दशरथको अगाडि बस, हात बन्द गरेर हात जोडेर, भरतको अगाडि हात जोडेर बस, शत्रुघ्नको अगाडि हात जोडेर बस, यसको अगाडि अभिनय गर, त्यसको अगाडि अभिनय गर भनेर भन्छौ। तिमीलाई छोडेर अरू कसैको अगाडि हात जोडेर बस्दिनँ म। सीताजी सिधै के भन्न ठानेछौ मलाई? कत्रो घोर सीताजीको देवी महादेवी। सक्नुहुन्छ राम भगवान्ले? सक्नुहुन्न। रावणको सामर्थ्य चल्दो हो सीताजीको अगाडि छोडिदिनु भएको, ल जे बोल्छस् बोल भनेर। शैलूष इव माम राम परेभ्यो दातुमर्हसि यस्य पथ्यं च रामात्थ यस्य चार्थे वरुध्यसे। जसको पथ्य आचरण गर्नुपर्छ, दशरथ महाराजले भने अनुसार मान है सीते, भरतले भने अनुसार मानेर बस्नुपर्छ। ऊ राजा हो, उसको अगाडि मेरो गुण गाउनुहुन्न, उसको अनुकूल भएर बस, अनुकूल भएर बस भनेर मलाई उपदेश दिने। त्वं तस्य भव वश्यश्च विधेयश्च, उसको नोकर भएर तिमी बस न, मलाई किन आदेश दिन्छौ अरे रामलाई? मलाई आदेश दिनु पर्दैन, म कसैको विधेय भएर बस्दिनँ, कसैको अगाडि हात जोडेर बस्दिनँ, तिमी मात्रै हो म मेरो। मलाई जङ्गलमा हावा उड्छ, हुरी उड्छ, धुलो उड्छ भनेर नतर्साउनु न, रजो रमण तन्मन्ये परार्घ्यमिव चन्दनम। हजुरको हातमा मेरो हात भएदेखि त्यो जङ्गलमा उडेका धुलोहरू पनि मेरो लागि चन्दन हुन्, त्यो फुस्रा घाँस फुस पनि मेरो लागि त्यही नै, दिव्य ओछ्यान मेरो लागि त्यही नै हो। पत्रम मूलम फलम यत्तु अल्पम वा यदि वा बहु, फल ल्याए पनि पात ल्याए पनि जेसुकै खानको लागि अलिकति ल्याइदिए पनि धेरै ल्याइदिए पनि हजुरको हातले टिपेर लिएर आएको मेरो लागि त्यो अमृत समान हुँदैन र। तन्मन्ये अमृतोपमम, त्यही नै लागि मेरो अमृत हो। हजुरकोसँग हुने हो भने म आफ्नी आमालाई पनि सम्झिन्न, म आफ्नो पितालाई पनि सम्झिन्न, म आफ्नो घरलाई पनि सम्झिन्न, म कसैलाई पनि सम्झिन्न। राम यस्त्वया सह स्वर्गः निरयो यस्त्वया विना इति जानन् परां प्रीतिं गच्छ राम मया सह। राम, जहाँ हजुर होइबक्सिन्छ त्यही नै मेरो लागि स्वर्ग हो, जहाँ हजुर होइबक्सिन्न त्यही नै मेरो लागि नर्क हो। यस्त्वया सह स्वर्गः, कस्तो वचन सीताजीको। निरयो यस्त्वया विना, भगवत सम्बन्ध छ भनेदेखि त्यही नै स्वर्ग हो, त्यही नै आनन्द हो। दिवि वा भुवि वा ममास्तु वासः नरके वा नरकान्तक प्रकामम। नरकमै वास होस्, स्वर्गमै वास होस्, जहाँसुकै वास होस्, हजुरको दिव्य चरणारविन्दको स्मरण छुटेको छैन भने जहाँसुकै होस् त्यहीँ आनन्द छ। त्यो भन्न सिकाउने को सीताजी, त्यो भन्न सिकाउने सीताजी नै हो नि। तिमी छौ, तिम्रो सम्बन्ध छ भनेदेखि त्यही स्वर्ग हो, तिमी छैनौ, तिम्रो सम्बन्ध छैन भने त्यही नै नरक हो। वैकुण्ठवासेपि नमेभिलाषः, वैकुण्ठवासमा पनि मेरो इच्छा छैन भन्नुहुन्छ नि आचार्यहरू। भगवत सम्बन्धको अनुभव हुँदैन भनेदेखि त्यहाँ पनि जानु परेको छैन। आँखाबाट धप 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 आँसु आयो सीताजीको। के भन्ने सीताजीलाई, मूर्छा पर्न थाल्नुभयो। विसंज्ञामिव दुःखिताम, चेतना नै हराएर गए जस्तो भयो सीताजीको। आफ्नो लामो भुजाले सीताजीलाई तानेर ताम परिष्वज्य, सीताजीलाई आलिङ्गन गरेर उवाच वचनम रामः, अब बोल्न थाल्नुभयो राम। अहिलेसम्म एउटा पत्नीको पति बोल्दै हुनुहुन्थ्यो, अब राम प्रभु बोल्दै हुनुहुन्छ अरे। न देवी बत दुःखेन स्वर्गमप्यभिरोचये। देवी, तिम्रो चित्तलाई दुखाएर मलाई स्वर्ग पनि चाहिँदैन, तिम्रो चित्तलाई दुखाएर मलाई धर्म अर्थ काम मोक्ष कुनै पुरुषार्थ चाहिएन देवी, मलाई कहीँबाट भए पनि भएको होइन अरे। नहि मेस्ति भयम किञ्चित स्वयं भोरिव सर्वतः। त्यही पनि तिम्रो अभिप्राय के हो, तिम्रो मनमा के छ भन्ने थाहा नै नपाइकन तिमीलाई जङ्गल हिँड जङ्गल हिँड भनेर म कसरी भनौँ। तव सर्वमभिप्रायम अभिज्ञाय शुभानने वासम न रोचयेरण्ये शक्तिमानपि रक्षणे। भगवान कति लिबरल हुनुहुन्छ हेर्नु, कति लिबरल हुनुहुन्छ। हाम्रो इच्छा नभइकन भगवान हामीलाई वैकुण्ठ पनि दिनुहुन्न। हामीले होइन प्रभु हामीलाई त छोछोरी नै चाहिन्छ भनेर कसैले शरणागति गरी ला भनेर छोछोरी नै दिनुहुन्छ, चाहे त्यो वेन जस्तो दुष्ट किन नहोस्। होइन प्रभु मलाई त नरकै चाहिन्छ भने नरकै जा भनेर त्यो पनि दिनुहुन्छ। होइन प्रभु यो शत्रु मरोस् भनेर कसैले भन्यो भने त्यसको शत्रु मरेर पनि जान्छ। जसले जे चाहन्छ तेरो इच्छा जे हो त्यही अनुसार भनेर कति भगवानको कृपा हो, कति कृपा हो। मलाई केही चाहिएन, हजुर मात्रै चाहियो भनेपछि बल्ल अनि दिनुहुन्छ अरे भगवान्ले। सीताजीलाई आफैले आफूलाई दिनु भएन, हिँड मसँग हिँड भनेर सीताजीलाई उठाएर लिएर जानुभयो र तिमीलाई यहीँ बस्न मन छ भने यहीँ बस भनेर पनि भन्नुभयो, म चाहिँ जान्छु त्यहाँ धेरै दुःख हुन्छ भनेर अझ दुःख पो देखाउनु भयो। सीताजीले अब मलाई केही कोही होइन, हजुरको सम्बन्ध भएदेखि केही चाहिँदैन भनेपछि बल्ल प्रसन्न हुनुभयो राम। के भन्दै हुनुहुन्छ अहिले? यत सृष्टा, तिम्रो जन्म नै मसँग वनवासमा बस्नको लागि भएको हो सीता भन्दै हुनुहुन्छ। अब यत्रो रुवाइसकेपछि यत सृष्टासि मया सार्धं वनवासाय मैथिली न विहातुं मया शक्या प्रीतिरात्मवता यथा। तिम्रो सत्ता नै मसँग जङ्गलमा जानको लागि भएको हो। परमात्माले जीवलाई भन्दै गरेको हो, हे जीव तेरो सत्ता नै मसँग एक हुनको लागि भएको हो। यो संसारमा यो बाउ, यो आमा, यो अयोध्या, यो पुरी, यो विषयहरूको बीचमा बस्नको लागि भएको होइन। जङ्गलमा कोही नभइकन केवल परमात्मा र परमात्माको कैङ्कर्य र जीव, त्यतिको लागि मात्रै जीवको सत्ता, जीवमा सत्ता भन्ने वस्तु आएकै शेषत्वको लागि हो, परमात्माको शेष बन्नको लागि हो।
म जीवले छोडे पनि भगवान के भन्नुहुन्छ, म चाहिँ तिमीहरूलाई छोड्न सक्दिनँ अरे। नविहातुम मया शक्या प्रीतिरात्मवता यथा न खल्वहं न गच्छेयं वनं जनकनन्दिनी वचनं तन्नयति मां पितुस्तत्योपबृंहितम् एष धर्मश्च शुश्रोणि पितुर्मातुश्च वश्यता आज्ञां चाहं व्यतिक्रम्य नाहं जीवितुमुत्सहे। पिताजी माताजीको आज्ञालाई तोडेर म जीवन पनि बाँच्न चाहन्न, म जङ्गल जानै छ सीता, तिमी पनि आऊ। वसिष्यामीति सा त्वं माम अनुयातुं सुनिश्चिता। अनेक श्लोकहरू, एउटा मुख्य श्लोक सीताजीको स्वरूपलाई बताउनको लागि भगवान रामचन्द्रजीले यहाँ भन्नुभयो, साहि दिष्ट्यानवद्याङ्गी वनाय मदिरेक्षणे अनुगच्छस्व मां भीरु सहधर्मचरी भव। मेरो सहधर्मचरी भइदेऊ सीता भनेर भन्नुभयो। मेरो पछि पछि अनुगमन गर, नित्यानपायिनी बन, जङ्गलमा आऊ, सहधर्मचरी बन। सहधर्मचरी बन्नुको मतलब के हो? समस्त लोकलाई दोष भए पनि गुण भए पनि आफ्नो चरणमा स्वीकार गर्नको लागि भगवानको दिव्यावतार भएको हो। यो अवतारमा मैले कसैलाई पन्छाए पनि त्यो धर्ममा तिमी सँगै बसेर सबैलाई तिमी सँगाल, सबैलाई तिमी अँगाल, सबैलाई आफ्नो चरणमा लिएर आऊ सीता, सबैलाई आफ्नो शरणमा स्थान हामी दुईटै मिलेर दियौँ। जसरी भगवान रामचन्द्रले जतिजनालाई शरण दिनुभयो नि, सीताजीको अगाडि केही होइन, त्यो केही पनि होइन सीताजीको अगाडि। सीताजीले त्यतिजनालाई शरणमा दिनुभयो। सुरुमै सीताजीकै कृपा जङ्गल प्रवेश गर्दैखेरि यसमा छैन, कम्ब रामायणमा अनुभव छ, सीताजीको दृष्टि पर्यो रे गुहमाथि, भगवानले स्वीकार गर्नुभयो, मेरो मित्र भन्नुभयो गुहलाई। अझ अगाडि बढ्दै जाँदाखेरि चित्रकूटमा अनेक मृग पक्षीहरूमाथि सीताजीकै दृष्टि पर्यो, भगवानले तिनीहरू सबैलाई अभय दिनुभयो। दण्डकारण्यमा सबै मुनिवरहरूलाई सीताजीले अभय दिनुभयो। तम दृष्ट्वा शत्रुहन्तारं महर्षिणां सुखावहं भन्ने श्लोकमा सीताजीकै कृपाले महर्षिहरूले अभय प्राप्त गरे भनेर व्याख्या गर्नुभएको छ। महर्षिहरूलाई दिएको प्रतिज्ञा हजुरले पुरा गर्नै पर्छ भनेर सीताजी सबै महर्षिहरूलाई अभय प्रदान गर्नेको सीताजी। अन्तिममा अनेक ऋषिकन्याहरू, अनेक नागकन्याहरू, अनेक मनुष्यकन्याहरू, अनेक विप्रकन्याहरू, अनेक देवकन्याहरू, अनेक यक्षकन्याहरू, कतिजनालाई रावणले आफ्नो कैदमा राखेको छ, तिनीहरूलाई बचाउनु पर्यो नि स्वामी। वरवरमुनि स्वामीजीको व्याख्या यो रामायणमा कहीँ पनि श्लोक खोजियो नि भेटिँदैन। सीताजीले तिनीहरूलाई बचाउनु पर्यो नि स्वामी, तिनीहरूलाई बचाउनु पर्यो नि स्वामी भन्दा भगवानले कसरी बचाउनु? शरणागति गरेकै छैनन्, शरणागति गरेकै छैनन्। ती मध्ये कोही एउटाले शरणागति गरे पनि म जान्थेँ, एउटीले पनि शरणागति गरेका छैनन् ती बन्दी मध्ये। सीताजीले उसो भए ल मै बन्दी भएँ भनेर आफै राम भगवानलाई पन्छाएर रावणसँग पुग्नुभयो, म पनि बन्दी भएँ, अब मैले शरणागति गरेँ भनेर। अब आऊ, त्यत्रा कन्या बन्दी भएका, कैद भएका कन्याहरूलाई छुटाउनको लागि तिनीहरूलाई पनि भगवान रामचन्द्रको चरणमा लगेर राख्नको लागि, भगवानको शरणागति सिद्ध गराउनको लागि आफै बन्दी भएर बस्नुभयो नि आमा। यत्रो कृपाहरू कसले गर्ने, यत्रो कृपाहरू कसले गरेको छ? त्यत्रा राक्षस त्यतिलाई मात्र नभएर त्यहाँ भएका राक्षसीहरूलाई ती सबैलाई पनि, तिनीहरूको पनि म तिमीहरूलाई अभय दिन्छु, भवेयम शरणम हि वह, तिमीहरूको शरण म भएँ भनेर आफै भन्नुभयो। त्यत्रा सबै सहधर्मचरी भव भनेर राम भगवानले भन्नुभएको, यहाँ सीताजीले अस्तु भनेर भनिदिनु भयो, जङ्गल हिँड मसँग भनेर भन्नुभएको। आरभस्व शुभश्रोणी, अब यहाँ बसेर रोएर त भएन नि, हिँड्नको लागि तयारी त गर। वनवास क्षमा क्रिया, वनवासको लागि क्रियाहरू त गर। राम भगवानको वाक्य अब सुन्नुहोस् है। नेदानीं त्वदृते सीते स्वर्गोपि मम रोचते। सीता तिमी बिना मलाई स्वर्ग पनि मन पर्दैन। अब जाउँ न, हिँड न जाउँ। सीताजीको पछि रामको पछि पछि सीता होइन, अब सीताजीको पछि पछि चाहिँ राम हो। गर न, के के गर्ने हो गरौँ काम, निक्लौँ न, अब हिँड न हिँड, हिँड न हिँड, तिमी नभइकन त मलाई कहीँ जानै मन लाग्दैन। सीताजीले समस्त ब्राह्मणहरूलाई बोलाएर जति पनि धन थियो, जति पनि सम्पत्ति थियो सीताजीको, रामचन्द्र प्रभुको सबै दान दिन लाग्यो। कि जङ्गल जान लागेपछि राखेर के काम अब भनेर सबै दान दिन लाग्नुभयो। अनेक वशिष्ठजीको पुत्र सुयज्ञलाई बोलाएर दान दिन लाग्नुभयो। यता लक्ष्मणजी सीताजीको अगाडि सीताजीको करले रामचन्द्र प्रभुलाई रोक्न सकिएला भनेर भन्ठाने कुरो उल्टो भयो, सीताजी पनि पो जान लाग्नुभयो त के गर्नु। एवं श्रुत्वा स संवादं लक्ष्मणः पूर्वमागतः बाष्पपर्याकुलमुखः शोकं सोढुम् अशक्नुवन्। अब शोक सहन भएन लक्ष्मणलाई, अब के गर्नु, अब के गर्नु, अब दाजु जाने भए, अब दाजु जाने भए। गएर ढ्याप्प दाजुको दुईटै चरण पक्रेर चरणौ शरणम, दुईटै चरण पक्रिनु भयो। सभ्रातुश्चरणौ गाढं निपीड्य रघुनन्दनः सीताम् उवाच अतियशाः राघवं च महाव्रतम्। गाढं निपीड्य, जोरले पक्रिनु भयो अरे। जोरले भगवानको चरण पक्रिनु भयो भने के हो, के हो जोरले पक्रिने भने के हो? अब त्यो चरण छोड्नुहुन्न, यो चरण छोड्दैन। म तँलाई अयोध्याको सम्पत्ति दिन्छु लक्ष्मण, चरण छोड। अह, अयोध्याको सम्पत्ति छोड समाउनका लागि यो चरण छुट्दैन। अब म तँलाई त्रिलोककै ऐश्वर्य दिन्छु, छोड्दे, छोड्दिनँ। म तँलाई मै जस्तो अर्को दाजु दिन्छु, छोड्दे, छोड्दिनँ। म तँलाई श्री वैकुण्ठकै आधिपत्य पनि दिन्छु, छोड्दे, छोड्दिनँ। अरे तदितराणी तृणाय मेने, यही त हो राम लक्ष्मणजी त राम स्वामीजी हो। अच्युत पदाम्बुज युग्म रुक्म व्यामोहतः तदितराणी तृणा गाढम, यसरी पक्रिनु भयो, यसरी पक्रिनु भयो लक्ष्मणजीले भगवानको चरण छोड्दै छोड्नु भएन। अनि त्यसपछि छोडेकै छैन। त्यसपछि छोडेर रामचन्द्रजीको मुख पुलुक्क हेर्नुभयो, रामलाई भनेर काम छैन। अब रामलाई भन्ने हो भनेदेखि ठुलो दुई तिन सर्ग जान्छ, यहाँ प्रवचन सुन्नुपर्छ। होइन बाबु वनमा दुःख छ, वनमा दुःख छ भनेर अनेक उपदेश दिन थाल्नुहुन्छ। म रुनुपर्छ, मेरो प्राण पनि टिक्दैन। न च सीता त्वया विना न चाहमपि राघव मुहूर्तमपि जीवावह जलान् मत्स्या विबोधृतो, अनेक भन्नुपर्छ। रामलाई भनेर काम छैन, कसलाई भन्ने, सीताजीलाई भनौँ भनेर पुलुक्क चरणौ शरणम, दुईटा चरण पक्रिनु भयो। सभ्रातुश्चरणौ गाढं निपीड्य रघुनन्दनः सीताम् उवाच अतियशाः राघवं च महाव्रतम्। गाढं निपीड्य, जोरले पक्रिनु भयो अरे। जोरले भगवानको चरण पक्रिनु भयो भने के हो, के हो जोरले पक्रिने भने के हो? अब त्यो चरण छोड्नुहुन्न, यो चरण छोड्दैन। म तँलाई अयोध्याको सम्पत्ति दिन्छु लक्ष्मण, चरण छोड। अह, अयोध्याको सम्पत्ति छोड समाउनका लागि यो चरण छुट्दैन। अब म तँलाई त्रिलोककै ऐश्वर्य दिन्छु, छोड्दे, छोड्दिनँ। म तँलाई मै जस्तो अर्को दाजु दिन्छु, छोड्दे, छोड्दिनँ। म तँलाई श्री वैकुण्ठकै आधिपत्य पनि दिन्छु, छोड्दे, छोड्दिनँ। अरे तदितराणी तृणाय मेने, यही त हो राम लक्ष्मणजी त राम स्वामीजी हो। अच्युत पदाम्बुज युग्म रुक्म व्यामोहतः तदितराणी तृणा गाढम, यसरी पक्रिनु भयो, यसरी पक्रिनु भयो लक्ष्मणजीले भगवानको चरण छोड्दै छोड्नु भएन। अनि त्यसपछि छोडेकै छैन। त्यसपछि छोडेर रामचन्द्रजीको मुख पुलुक्क हेर्नुभयो, रामलाई भनेर काम छैन। अब रामलाई भन्ने हो भनेदेखि ठुलो दुई तिन सर्ग जान्छ, यहाँ प्रवचन सुन्नुपर्छ। होइन बाबु वनमा दुःख छ, वनमा दुःख छ भनेर अनेक उपदेश दिन थाल्नुहुन्छ। म रुनुपर्छ, मेरो प्राण पनि टिक्दैन। न च सीता त्वया विना न चाहमपि राघव मुहूर्तमपि जीवावह जलान् मत्स्या विबोधृतो, अनेक भन्नुपर्छ। भाउजूको आमाको मुख हेरेर सीताम उवाच अतियशाः, लक्ष्मीजीलाई भनेपछि शरणागति सफल हुन्छै हुन्छ। भ्रातरं च यशस्विनं राघवं च महाव्रतम। त्यसपछि राघवलाई भन्नुभयो, ठुलो शास्त्रको सिद्धान्त देखाउँदै हुनुहुन्छ, केवल भगवानको चरण समातेर भगवानको शरणागति गरेर पुग्दैन। श्रीजीले, श्री जानकीजीले, श्री महालक्ष्मीजीले अस्तु आऊ नभनुन्जेलसम्म भगवान पनि तेर्नुहुन्न। महाव्रत, विनत विविध भूत व्रात रक्षैक दीक्षे जतिसुकै जेसुकै भने पनि ब्रह्मणी श्रीनिवासे नभनिकन गति छैन। श्रीनिवास नभइकन भगवान श्रीजीलाई अगाडि नल्याइकन गति नै छैन। त्यस्ता गोपिनीहरू महाभक्त गोपिनीहरू विबुधायुषा पिवह, म तिमीहरूको चाहिँ अनेक देवताकै जन्म लिएर आए पनि तिमीहरूबाट उऋण हुन सक्दैन भन्ने देवता गोपिनीहरू समेत भगवानको शरणागति गर्दाखेरि पुरुषभूषण देहि दास्यम भन्दाखेरि श्रीजी वक्षः श्रियैक रमणञ्च भवाम दास्यः, हजुरको वक्षस्थलमा श्री विराजमान हुनुहुन्छ भनेर श्रीजीलाई अगाडि नराखिकन ती पनि शरणागति भएन। श्री सम्बन्ध जहाँ पनि चाहिन्छ, यहाँ पनि त्यही भएर लक्ष्मणजी भगवानको चरण समाए तापनि बोल्दै हुनुहुन्छ सीताजीसँग। सीतामुवाचाति यशाः राघवं च महाव्रतम। वन जाने हजुरको यदि निश्चय भएको छ भने मलाई पनि जङ्गल लिएर जानुपर्छ। अब रामजी के भन्नुहुन्छ, हुँदैन, तिमी यहाँ बसेर बुवाको आमाको सेवा गर भन्नुहुन्छ। को बुवा को आमा, म कसैको सेवा गर्दिनँ। कौशल्याको सेवा गर न, बिचरा कौशल्यालाई कसले हेर्छ, मेरी आमालाई कसले हेर्छ, तिमी पनि गयौ भने म पनि हिँडेँ भने बिचरा कौशल्याजीको चिन्ता गर्नु पर्दैन। कौशल्या विभृत्यात आर्या सहस्रम मद्विधानपि, म जस्ता हजार लक्ष्मणलाई पाल्न सक्नुहुन्छ कौशल्याले। कौशल्या आमाले के भन्ठान्नु भएको छ कौशल्या आमालाई? हजुरलाई कोखमा राख्ने आमा पो हो त। कौशल्या आमाको सामर्थ्यलाई सामान्य नभन्ठान्नु, आमाको चिन्ता छोड्नु, मलाई लिएर जानु। यता आएर अनेक दान पुण्य गरेर निक्लिन लाग्नुभएको सुमित्रा आमा भएको ठाउँमा आउनुभयो लक्ष्मणजी। सुमित्रा आमाले लक्ष्मणजीलाई, बाबु जाऊ, तिमी जन्मेकै रामको सेवा गर्नको लागि हो, तिम्रो जन्म भएकै रामजीको सेवा गर्नको लागि हो, तिमी गएर श्री रामचन्द्रको खुब जङ्गलमा सेवा गर। रामम दशरथम विद्धि, रामलाई नै दशरथ भनेर जान, सीताजीलाई नै आफ्नी आमा भनेर जान, यो जङ्गललाई नै अटवी, यो जङ्गललाई नै अयोध्या भनेर जान, सुखपूर्वक तिमी जाऊ। अरे दश, दश भनेको पूर्ण, दश भन्ने शब्दको अर्थ पूर्ण हो। पूर्ण, पूर्ण भनेको वेद, अनन्त वेदलाई पनि पूर्ण भन्छन्। दश, दशरथम वेद स्वरूपी रथ, वेद स्वरूपी रथलाई चढ्ने को हो? भगवान। वेद स्वरूप गरुडजी हो। गरुडजीलाई रथ भनेर चढ्ने भगवान हो। रामम दशरथम विद्धि भने रामलाई नै गरुडध्वज परमात्मा भनेर जान, सीतालाई नै रङ्गनायकी आमा भनेर जान। तिमी जुन जङ्गलमा जान्छौ, जुन जङ्गलमा राम र सीताको वास हुन्छ त्यही नै श्री वैकुण्ठ हो भनेर जान। जहाँ भगवानको सन्निधान छ त्यही नै वैकुण्ठ हो। भक्तहरूले, भागवतहरूले आफूलाई शरण दिने प्रभुलाई छोडेर अर्को वैकुण्ठ जान्छु, म बसेको ठाउँभन्दा दिव्य देशभन्दा वैकुण्ठ उत्कृष्ट हो भनेर नजान्नु अरे सुमित्रा आमाको उपदेश। अयोध्याम अटवीम विद्धिको उपदेशको अर्थ के हो? अटवीलाई नै अयोध्या जान मतलब के हो? जुन दिव्य देशमा छौ, जहाँ भगवानको सन्निधि छ, त्यहाँभन्दा बेग्लै अर्को वैकुण्ठ भन्ने धाम छ। वैकुण्ठ चाहिँ उत्कृष्ट हो, म बसिरहेको यो ठाउँ चाहिँ नि अलिक कम हो, निकृष्ट हो। यहाँबाट वैकुण्ठ गएदेखि के के न हुने थियो भनेर भन्ठान्नु हुँदैन, त्यो पनि अपचार लाग्छ। जहाँ भगवानको दिव्य सन्निधि छ, जहाँ भागवतहरूको सन्निधि छ, त्यो नै दिव्य देश हो, त्यो नै वैकुण्ठ हो र सुमित्रा आमाले सिकाउनु भयो। यता श्री भगवान सीताजीलाई लिएर, लक्ष्मणजीलाई लिएर दशरथ महाराजको दरबारमा आइपुग्नु भएको। दशरथ महाराज उठ्न सक्नु भएको छैन। रामजी आउनुभएको, दशरथ महाराजले सबैजना मेरी रानीहरूलाई बोलाओ भनेर भन्नुभयो। सबैजना रानीहरू आए, अर्ध सप्तशत अरे, कति हो कति हो राजा दशरथका रानीहरू पनि सबैजना आए। भगवान रामचन्द्र आएर दशरथजीलाई नमस्कार गरेर प्रदक्षिणा गर्नुहुन्छ। अब जङ्गल जान लागेको कौशल्या कैकेयी आमा के गर्नुहुन्छ रे, जाओ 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 त्वरयामास कैकेयी जाओ भनेर देखाइरहनुहुन्छ। जङ्गल जानको लागि वस्त्र चाहियो, तुरन्तै चिथ्रो ल्याएर दिनुभयो, चिथ्रो लगाएर जाओ जाओ जङ्गलमा भनेर कैकेयी आमाले। राम भगवान र लक्ष्मणले तुरन्तै लगाउनु भयो। सीताजीको हातमा पनि यत्र चिथ्रा वल्कल ल्याएर राखिदिनु भयो। कैकेयी आमाले चित्रो कसरी लगाउने हेरेर सीताजी दङ्ग पर्नुहुन्छ। रुन आँखाभरि आँसु आयो सीताजीको। आफूले लाउनुपर्छ भनेर होइन, जङ्गलमा बस्ने ऋषिपत्नीहरूले कसरी लाउँदा हुन् यो भनेर दयाले सीताजीको आँखाभरि आँसु आयो। वशिष्ठजीलाई झोक चल्यो, के भन्नुहुन्छ वशिष्ठजी, यहाँ बसेर यसरी रोएर हुँदैन, रामलाई पो दशरथले जङ्गल जा भनेर भनेका त सीतालाई त भनेको छैन, सीताले राज्य गर्छिन्, सीता रानी हुन्छन् यहाँकी, सीताको शासनमा पुरा अयोध्या चल्छ, लाउनु पर्दैन यो चित्रो चित्रो सीताले, हामी सबै सीताको अन्डरमा बस्छौँ। अथवा सीता पनि जाने हो भने हामी सबै जान्छौँ, यो कोही केही एक्लै बसोस्, कोही केही एक्लैले राज्य गरोस्, यहाँ भएको कोषागार धन सम्पत्ति सबै रामलाई दिउँ, जङ्गलमा गएर अर्कै राज्य बनाऊ, कोही केही एक्लै बसोस्, यहीँ मरोस्, एक्लै बसोस् भनेर कोही केही डराइन्। यस्ता रामचन्द्र प्रभु यसले यसो भन्ने उसले यसो भन्ने, यहाँ काम बिग्रिन्छ भनेर सीताजीलाई लिएर अनेक आभरण दिनुभयो दशरथजीले। समस्त आभरणले सीताजीलाई सर्वाभरण भूषिता बनाएर सीताजीलाई अगाडि लगाएर निक्लिनुभयो। दशरथ महाराज सुमन्त्रजीलाई पठाउँदै हुनुहुन्छ, सुमन्त्र रामलाई वनसम्म छोडिदियौ। सुमन्त्रजी तुरुन्तै राम भगवानलाई रथमा राखेर अगाडि बढ्न लाग्नु भएको, अगाडि बढ्न मात्रै लाग्नु भएको थियो, जान सके पो, जान सक्नु भएन। सबै पुरवासीहरूले रोकेका छन्, जानु हुँदैन, जानु हुँदैन, हामी पनि सँगै जान्छौँ, हामी पनि सँगै जान्छौँ भनेर भन्छन् सबैजनाले। यता राजा दशरथ, यता कौशल्या आमा बाहिर बार्दलीमा आएर ढोकामा आएर नजा नजा भन्नुहुन्छ, राम प्रभु जा जा भन्नुहुन्छ रे। के गर्नु बिचरा सुमन्त्रले, के गर्नु सुमन्त्रले? रथ अगाडि बढ्यो, राम प्रभु पछाडि हेर्नुभएको। क्रोशन्तीम राम रामेति हासीते लक्ष्मणेति च राम लक्ष्मण सीतार्थम स्रवन्तीम वारि नेत्रजम असकृत प्रेक्षत सताम नृत्यन्तीमिव मातरम। हात खुट्टा फैलाएर नाचे जस्तै छ कौशल्या। तिष्ठेति राजा चुक्रोश, राजा पख पख भन्छन्। याहि याहीति राघवः, रामजी जा जा भन्नुहुन्छ। सुमन्त्रस्य बभूवात्मा, के गरौँ के गरौँ सुमन्त्रलाई, के गरौँ के गरौँ भर। यता समस्त जनताहरू आए, हामीले अग्निहोत्र गर्न छोड्यौँ, सन्ध्या गर्न छोड्यौँ, हामी मात्र होइन, यहाँ भएका हात्तीहरूले खाना खान छोडे। छोरो जन्मेको देखेर आमा खुसी भइनन्, ठुलो अनिष्ट आएको छ अयोध्यामा, हामी अयोध्यामा बस्दैनौँ, हामी अयोध्यामा बस्दैनौँ भनेर भन्छन् सबैजना प्रजाहरू, हामी पनि सँगै आउँछौँ भनेर भन्छन्। यता प्रजाहरू रुने, उता कौशल्या आमा रुने। महाराज दशरथ कैकेयीलाई मैले तिमीलाई त्यागेँ भनेर कौशल्या आमाको दरबारमा गएर बस्नुभयो, रातभरि रुनुभएको।